मेयर बालेन शाहले फेरि न्युरोडमा पल्टाए पासा। वडाध्यक्षले हटाएको बार र बिरुवा फेरि रोप्दै काठमाडौँ महानगरपालिकाबाट मेयर पदमा अर्कोचोटि जित्न नदिनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरोध। केपी शर्मा ओलीले गरे फेरि विरोध। प्रचण्ड खुसी छैनन् बालेन शाहको अराजक शैलीबाट। बालेन शाहलाई पक्राउ गर्ने सम्मको योजना र अमरेश कुमार सिंहको नेतृत्वमा बालेन शाहको घर अगाडि कवाडी थुपार्ने योजना र साथमा न्युरोडमा बार र बिरुवा उखेल्ने वडाध्यक्षलाई बालेन शाहले के के कारबाही गर्दैछन्, मुद्दा हाल्ने कोसिस पनि गरिएको छ र साथमा बिरुवा उखेल्ने वडाध्यक्षलाई के के कारबाही गर्नका लागि महानगरपालिकाले योजना बनाएको छ र साथमा राजनीतिक दलका नेतृत्वहरूले किन बालेन शाहलाई अराजक भनेका छन् र किन बालेन शाहको विरोध गरेका छन्, आउनुहोस् आजको यस भिडियोमा जान्ने कोसिस गरौँ। दर्शक महानुभावहरू नमस्कार, तपाईलाई ट्रु खबर युट्युब च्यानलमा स्वागत छ। पछिल्लो समय बालेनको शैलीलाई लिएर चारित्रबाट विरोध भइरहेको छ। विभिन्न नेताहरूले विरोध गरेका छन्, विभिन्न कर्मचारीहरूले विरोध गरेका छन्, कबाड व्यवसायीले विरोध गरेका छन्, न्युरोडवासीहरूले विरोध गरेका छन्, व्यापारिक घरानाका व्यक्तिहरूले समेत विरोध गरेका छन्, फुटपाथ व्यवसायीहरूले विरोध गरेका छन्। हुँदा हुँदा महानगरपालिकाभित्रका केही व्यक्तिहरूले समेत उनीमाथि मुद्दा हाल्ने प्रयास गरे। केही समय अगाडि मुद्दा समेत हालेका थिए। बालेन शाहले करोडौं अरबौं खाएको भनेर उनीमाथि केही समय अगाडि मुद्दा समेत परेको थियो। यसबारेमा तपाईँ हामी जानकार नै छौँ। र साथमा दर्शक महानुभावहरू फेरि अब बालेन शाहमाथि मुद्दा हाल्ने प्रयास गरिएको छ। क्रान्ति कबाट होइन ज्ञानबाट सुरु हुन्छ, त्यो ज्ञान होइन। नाराङ्कित टी-सर्ट लगाएका युवाहरूको अपत्यारिलो अभियानले नेपाली राजनीतिमा एउटा नयाँ पात्रलाई स्थापित गरिदिएको छ। त्यो पात्र न त कहिले जेल बस्यो, न त दर्शन र सिद्धान्तका ठेलीहरू घोक्यो, न उसको भाषणमा भिडलाई उत्तेजित पार्ने जादु चल्छ, न लामा लेखहरू लेखेर पत्रिकाभरि छाउन जान्दछ, न इतिहासको लामा व्याख्यान र न भावी योजनाहरूको फेहरिस्त अघि सार्छ। फेसबुकको छोटो र तिखा स्टाटसहरूबाटै राजनीतिलाई हल्लाइदिने सामर्थ्य राख्ने त्यो पात्र देशको राजधानी सहरको प्रमुख भूमिकामा विगत 2 वर्षदेखि सार्वजनिक जीवन बाँचेको छ र आम नेपालीहरूमा रहस्यमयी पात्रको रूपमा अनुत्तरित र त्यही पात्रको नाउँ हो बालेन्द्र शाह। 2079को स्थानीय निर्वाचनमा देशका 753 पालिका मध्ये 3वटा पालिकामा स्वतन्त्र मेयरहरू निर्वाचित हुन पुगे। संख्यात्मक रूपमा 3 जना स्वतन्त्र मानिसहरूले चुनाव जित्ने कुरा खासै चर्चा गरिरहनु पर्ने विषय नै होइन, तर ठूला राजनैतिक दलहरूको अहंकारलाई खरानी पार्दै देशकै प्रमुख सहर काठमाडौँबाटै मेयरमा बालेन शाह निर्वाचित हुनु सामान्य मानिएन। सर्वसाधारणले मात्र होइन, बौद्धिक समुदायले समेत यस घटनालाई चासोपूर्वक हेऱ्यो। बालेन विजय एमाले कङ्ग्रेस उम्मेद्वारहरूको हार थियो वा पुराना राजनैतिक दलहरूप्रतिको विद्रोह। 2 वर्ष बितिसक्दा पनि बालेन शाहप्रतिको मानिसहरूको चासो कम भएको छैन। बालेनको आगामी राजनीतिक चासो कस्तो रहला? उनी स्वतन्त्रै रहलान्, फेरि काठमाडौँमै दोहोरिएलान्, देशभरि स्वतन्त्र उम्मेद्वारहरूको नेटवर्क खडा पो गर्छ कि कुनै पार्टीमा प्रवेश गर्लान् वा छुट्टै खोलेर राष्ट्रिय राजनीतिमा फड्को मार्लान्? यी प्रश्नहरूको जवाफ अहिले स्वयं बालेन बाहेक अरू कसैले पनि दिन सक्दैनन्, किनभने बालेन शाह स्वयंले समेत यसबारेमा केही पनि बोलेका छैनन्। बालेन शाहको कार्यशैली कस्तो छ यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, बालेन शाहको कार्यशैली र बालेन शाहको क्षमतालाई लिएर अहिले राजनीतिक दलहरू डगमगाएका छन्। नेकपा एमाले त खास गरी बालेन शाहबाट डराएको छ। बालेन शाहलाई फेरि अर्को पटक काठमाडौँ महानगरपालिकाभित्र मेयर पदमा जित्न नदिनको लागि बालेन शाहमाथि एमाले प्रहार गरेको गरेछ। बालेन शाहले गरेका कामहरूलाई उल्टाउने प्रयास गरेको छ। बालेनलाई काम गर्न नदिन विभिन्न फण्डाहरू अपनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अहिले त्यही गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको न्युरोड क्षेत्रमा केही समय अगाडि मात्रै बालेन शाहले मानिसहरू हिँड्नको लागि सहज बनाउनका लागि र दुर्घटना नहोस् भनेर न्युरोडमा बार लगाएका थिए। त्यहाँ बिरुवाहरू पनि रोपिएका थिए। दर्शक महानुभावहरूले नेकपा एमालेका वडा अध्यक्षले त्यहाँ लगाइएको बार र बिरुवाहरू उखेलेर फालेका छन्। बार पनि उखेलेर फालिएको छ। महानगरपालिकाले यसबारेमा कडा एक्सन लिने भएको छ। मेयर बालेन शाहले काठमाडौँ महानगरको सम्पत्तिमा क्षति पुर्याएको भनी उनीमाथि मुद्दा हाल्ने प्रयास गरेका छन् र उनलाई कारबाहीको दायरामा ल्याउने प्रयास गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले बालेन शाहको कार्यशैली कस्तो छ त? आफू निर्वाचित भए पश्चात पत्रकारको प्रश्नमा बालेनले भनेका थिए, विकास के हो देखाउने बेला भएको छ। संरचना बन्नु मात्रै विकास होइन, म र मेरो समूहले काम कति गर्यो भन्दा पनि कसरी गर्नुपर्छ भन्ने बुझाउने छौँ। हुन पनि यो 2 वर्षको कार्य प्रगतिको समीक्षा गर्दा प्राप्त परिणात्मक उपलब्धिहरूबाट उत्साहित हुन सक्ने अवस्था देखिँदैन। नवलपरासी पूर्वको देवचुली नगरपालिका भन्दा झण्डै 57% सानो क्षेत्रफल, जहाँ कृषि, पशुपालन, सिँचाइ, वन विकासमा खासै लगानी गर्ने ठाउँ नै छैन। नदी, सभ्यता, पुरातात्विक सम्पदा, खानेपानी, 8 मिटर भन्दा चौडा सडक हेर्ने बजेट सहित अलग्गै निकाय छन्। अनि शिक्षा, स्वास्थ्य र रोजगारीको सबैभन्दा धेरै अवसर यही नै छ। दक्ष जनशक्ति र उपकरणको उपलब्धता छ। देवचुलीले वर्षभरि उठाउने आन्तरिक आम्दानी काठमाडौँले एकै दिनमा उठाउँछ। यी सबै तथ्यहरूलाई हेरेर विश्लेषण गर्ने हो भने काठमाडौँको विकासको गतिलाई देवचुलीले सहजै उछिन्ने देखिन्छ। तर नागरिक सन्तुष्टिका आँखाबाट निहाल्दा देवचुली भन्दा काठमाडौँका जनता धेरै सन्तुष्ट देखिन्छन्, जसको कारण हो बालेनको कार्यशैली। बैठक र नगरसभालाई प्रत्यक्ष प्रसारण गरेर उनले आफूहरूलाई जनताको सुसूचित हुन पाउने अधिकारको पक्षमा उभ्याउँछन्।
सुशासनको पक्षमा खरो उत्रिन्छन्, आर्थिक प्रलोभनबाट टाढै बस्छन्, सार्वजनिक सम्पत्ति दोहन र दुरुपयोग गर्नेहरूलाई देखि सहँदैनन्, स्थानीय कला र संस्कृति र सम्पदा जगेर्ना गर्न आतुर छन्। सबैभन्दा ठुलो कुरा त उनलाई आफ्नो अधिकार के हो भन्ने राम्रोसँग थाहा छ र प्रयोगमा उनी पनि उत्तिकै प्रतिबद्ध देखिन्छन्। विषयवस्तुको उठान गर्ने उनको विशिष्ट शैली त झन् उनलाई एक विद्रोह नेताको रूपमा स्थापित गराइदिन्छ। न लामो भाषण न त लामो आलेख, 10-20 शब्दका छोटा स्टाटसबाटै राजनीतिमा हल्लीखल्ली मचाउने खुबी उनी बाहेक कसैमा नहोला। उनीमाथि औँला ठडिँदा सिंहदरबारमा आगो झोस्ने धम्की दिन्छन्, नागरिकको आँखामा धुलो छर्ने शासकहरूको दैलोमा धुलोकै थुप्रो लगाइदिन्छन्, काममा अवरोध गर्न उक्साउने अति विशिष्टको पोल खोल्दै कुनै दिन आफैले फेरि मामा घर पठाइदिने धम्की दिन पछि पर्दैनन्। उनको हकिरे निडर स्वभावले त लाखौं फ्यानहरू उत्पादन नै गरिसक्यो। दर्शक महानुभावहरू, केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित गर्दै उनले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको कुरा उठाएका थिए र त्यसमा 10,000 करोड केपी ओलीले अवहेलना गरेको बताएका थिए। हुन त पहिला पनि जेल बस्नु भएकै हो, फेरि पनि जेल बस्नु पर्ला, सोच्नुहोस् है भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उनले चेतावनी समेत दिएका थिए। सामाजिक सञ्जालमा उनको उक्त स्ट्याटस भाइरल नै भयो। त्यसपछि केपी शर्मा ओलीले बालेन शाहको घोर विरोध गर्न थालेका थिए र दर्शक महानुभावहरू, अहिले बालेन शाह विरुद्ध राजनैतिक दलका नेताहरूले घेराबन्दी गरिरहेका छन्। कंग्रेस र एमालेको वर्चस्व रहेको कार्यपालिका र नगरसभाबाट सहजै आफ्ना नीति र योजनाहरू कार्यान्वयन गराएर एक कुशल नगर प्रमुखको छवि स्थापित गरेका बालेनले तेस्रो नगरसभामा भने कडा प्रतिरोधको सामना गर्नु परिरहेको छ। पछिल्लो समय एमाले अध्यक्ष ओली र उनका समर्थकहरू बालेन विरुद्ध बढी आक्रामक देखिन्छन्। मिसन 84मा हुमिको र पछिल्लो उपनिर्वाचनबाट हौसिएको एमाले किन बालेन विरुद्ध उत्रिँदैछ त विश्लेषकहरू ठान्छन्। आगामी स्थानीय निर्वाचनमा बालेनले स्वतन्त्र उम्मेद्वारको नेटवर्क खडा गर्न सक्छन् र त्यो भयो भने सबैभन्दा बढी हानि नोक्सानी एमालेलाई हुने आशंका गरिएको छ, ओलीलाई हुने आशंका गरिएको छ। त्यसो त बालेन कार्यशैलीमा कमजोरी नै नभएका भने होइनन्। कतिपय सन्दर्भमा पर्याप्त अध्ययन र पूर्व तयारी नपुगेका कारण असल मनाशैली सार्थक परिणाम नदिएको पनि देखिन्छ। केही कामहरूमा छलफल गर्न पनि जरुरी हुन्छ। र दर्शक महानुभावहरू, समालोचकहरू बालेनलाई अति आत्मविश्वासी तर अधैर्य देख्छन्, आलोचकहरू अराजक लोकप्रियतावादी भन्छन् भने समर्थकहरू भने एक असल विद्रोही भन्छन्। इस्यु उठाएर मात्रै पुग्ने भए संसदमा चित्रबहादुर केसी र ज्ञानेन्द्र शाही नै पर्याप्त थिए। सोभिता गौतमले झैँ संसदमा बोल्नुको कुनै अर्थ नै नरहेको अनुभव गर्नै पर्दैन थियो। बुझेर र लेखेर हुने भए घनश्याम भूषाल र बोलेर पुग्ने भए चन्द्र भण्डारी कहाँ पुग्थ्यो होला। विडम्बना राज्य र राज्य संयन्त्र, ठूला दल र तिनका शीर्ष नेता यति धेरै अनुत्तरदायी र निर्जल्ल अथवा निर्लज्ज छन् कि यहाँ आग्रह, अपिल र अनुनयको त कुनै मूल्य नै छैन। सानोभन्दा सानो जनावाज सुनाउनु पनि विद्रोह अनिवार्य बन्छ। विद्रोह अलिकति अराजक त हुन्छ नै। बालेन परिस्थितिले जन्माएको विद्रोहको झिल्को झैँ लाग्छन्। तरुण भएर केही गरिहालौँ भन्ने हुटुटीले अलिअलि लय बिराएको हुन सक्छन्। आशा गरौँ विद्रोह लयमा फर्किन्छ, घेरा तोड्छ, अघि बढ्छ, सबैलाई फेरिन बाध्य पार्छ र देशले टाँचुली फेर्छ। यी सबै अपेक्षा बालेन शाहबाट अहिले जनताले गरिरहेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाभित्र जनताले यसकै आशा गरिरहेका छन्। यता बालेन शाहले यस्तो विद्रोह गरिरहँदा, यस्तो कार्यशैली अपनाइरहँदा उता अर्कोतिर भने स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बालेन शाहको घर अगाडि कबाडी थुपार्न आग्रह गरेका छन्। कबाडी थुपार्ने योजना बनाएका छन्। कबाड व्यवसायीहरूले अब बालेन शाहले काम गर्न नदिएको, आफ्नो रोजीरोटी खोसेको भन्दै बालेन शाहको अगाडि कबाडी थुपार्ने योजना बनाएका छन् र दर्शक महानुभावहरू, यो थुपार्नका लागि थुप्रै व्यक्तिहरूले घेराबन्दी नै बनाएका छन्। थुप्रै व्यक्तिहरू एक ठाउँमा भेला भएका छन्। अब बालेन शाहको घर अगाडि कबाडी व्यवसायीहरूले कबाड फाल्ने योजना बनाएसँगै राजनीतिक वृत्तमा समेत तरङ्ग पैदा भएको छ भने जनताहरूमा समेत आक्रोश पैदा भएको छ। केही समय अगाडि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बालेन शाहको घर अगाडि अब कबाड थुपारौं र साथमा बालेन शाहलाई हिटलरको संज्ञा दिएका थिए र के काठमाडौँलाई अथवा नेपाललाई जर्मनी बनाउन खोजेको भन्दै बालेन शाहलाई प्रश्न पनि गरेका थिए। दर्शक महानुभाव, यसको जवाब पनि अहिलेसम्म बालेन शाहले दिएका छैनन्। यता अर्कोतिर प्रधानमन्त्री प्रचण्ड पनि बालेन शाहको कार्यशैलीप्रति भने खुसी देखिँदैनन्। बालेन शाहले अराजक शैली अपनाउने गरेका छन् भन्दै बारम्बार प्रचण्डले सार्वजनिक कार्यक्रमहरूमा पनि बताउने गरेका छन्। यो अराजक शैलीबाट सरकार टाढा रहन चाहन्छ, अराजक शैली अपनाउने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याइन्छ भन्दै प्रचण्डले पनि बारम्बार बताउने गरेका छन्। त्यसै कारण दर्शक महानुभावहरू, केही समय अगाडि बालेन शाहलाई पक्राउ गर्ने योजना समेत बनाइएको थियो, तर योजना फेल भयो। त्यो योजना फेल भइसकेपछि प्रधानमन्त्री प्रचण्डले भने उनको बयान लिने, उनले किन यस्तो भनेका थिए, यसबारेमा जाँचबुझ गर्ने आयोग अथवा समिति गठन गर्ने भनेका थियौँ भन्दै स्वीकार समेत गरिसकेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले विभिन्न नेताहरूले बालेन शाहको विरोध त गरेका छन् नै, बालेन शाहलाई पदबाट हटाउनका लागि केही नेताहरू भने लागि परेका छन्। खास गरी नेकपा एमालेका नेता र नेकपा एमालेका कार्यकर्ताहरू त झन् बालेन शाहलाई कसरी पछि पार्ने, कसरी टुटाउने, कसरी तल झार्ने भन्ने पछाडि मात्रै लागि परेका छन्। काठमाडौँ महानगरपालिकाभित्र गरिरहेको कामहरू उनीहरूले देखेकै छैनन्। एमालेको नेतृत्वमा जुन नेताहरू बसेका छन् उनीहरूले नै भनेको मान्छन्, उनीहरूले भनेकै कुरा कार्यकर्ताले गर्नुपर्छ। त्यसकारण अहिले बालेन शाहको घोर विरोध भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चमै बालेन शाहको सकेसम्म विरोध गर्न आग्रह गरेका छन्। यति पनि विरोध गर्न नसक्ने नेता कार्यकर्ताहरू कस्तो भन्दै उनले प्रश्न पनि उठाएका छन्। त्यसकारण अहिले बालेन शाहको काठमाडौँ महानगरपालिकाभित्र घोर विरोध भइरहेको छ र अहिले वडा अध्यक्षहरूलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कारवाही गर्ने बताएका छन्। न्युरोडमा बार भत्काएको, बिरुवा उखेलेको घटनालाई लिएर बालेन शाह गम्भीर सोचमा छन् र अहिले यसबारेमा मुद्दा हाल्ने प्रयास पनि बालेन शाहले गर्न सक्ने बताइएको छ र साथमा दर्शक महानुभावहरू, वडा अध्यक्षमाथि कानुनी दायराबाट अगाडि बढ्ने बताइएको छ। कानुनी दायरामा गएर उनीहरूलाई कारवाहीको प्रक्रियामा ल्याउन अथवा कारवाहीको दायरामा ल्याउन बालेन शाहले कदम चालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा यो भिडियोको कमेन्ट बक्समा राख्नुहोला र साथमा यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल ट्रु खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।